www.fewatimes.com.
सबैलाई नमस्ते। एन्ड फर्स्ट टाइम मेरो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि, because the film line is very new to me. अन्त म चाहिँ I'm from modeling industry, so मेरो अनलाइनमा फोटोहरू छ। अनि यसरी नै मम एन्ड डटरले मेरो फोटो देखेर चाहिँ मलाई यस्तो पिक्चरमा अफर दिनुभयो। अन्त सुटिङ चाहिँ यस्तो हुँदो रहेछ, फर्स्टमा it's easy, but as you go on shooting, like the days passes, पुरा अब प्रब्लमहरू हुन्छ। Like we have to go to like very nice locations, remote locations. हाम्रो ब्रिदिङ पनि गाह्रो हुन्थ्यो कोही कोही बेला। अन्त त्यसरी नै अब म अब फर्स्टमा चाहिँ मलाई म्यामले, फर्स्टमा म्याम भयो, अब मेरो हल्का दिदी भयो, त्यसरी क्लोजनेस पनि बढ्दै गयो। अन्त हाम्रो सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ मुभीमा, Mister Kishore Khatiwada, Mister Dilip Raimajhi and also a lot of other actors and actresses. अन्त उनीहरूको गाइडेन्सले गर्दाखेरि चाहिँ अब मैले मेरोमा जति गर्न सक्छु, ट्राई गर्न सक्छु, मैले सबै यो मुभीमा चाहिँ गरेको छ। अन्त नेक्स्ट टाइम मुभी पनि अब गऱ्यो भने चाहिँ I do my best and give my best performance. So thank you.
Hello, namaste. A very, very warm welcome to each and everyone. यहाँ आउनुभएको मिडिया टिम अनि गेस्टहरूलाई, we are very happy and obliged by being here. It was like, first of all, यो मुभी चाहिँ अब म कसरी आएँ भन्दाखेरि, I was just 14 years old in this, होइन, कहीँ कतै मुभी गर्दा I was just 14. How did I come in this field भन्दाखेरि चाहिँ मैले इन्डियामा मिस भारत गरेँ, miss Bharat Sikkim, Miss Bharat Himalaya and Miss Best Costume, plus 2017मा चाहिँ मिस ग्लोरी अफ नेपाल जितेर चाहिँ like I was very proud to be myself in this है। सबैलाई धन्यवाद and I would like to thank each and everyone for coming here. Thank you.
जति पनि हाम्रो पत्रकार साथीहरू आउनुभएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र त्यसै गरी हाम्रो गेस्टहरू हुनुहुन्छ र हाम्रो करणजी, हाम्रो सिनेमा डाइरेक्टर हुनुहुन्छ कमल राई, भर्खरै भन्नुभयो सेवालाई। खासै कुरा चाहिँ हामीले आज युट्युबको कुरा हो, गाना रिलिजको कुरा हो। यो चाहिँ हामीले भनौँ न एक वर्ष करिब हुन लाग्यो होला। यो सिक्किममा चाहिँ हामीले एउटा सो गरेको थियौँ। सिक्किममा फिल्म लगाउने, इन्डियामा फिल्म लगाउने, मार्केट लिने होइन। त्यसले गर्दाखेरि चाहिँ युट्युबमा चाहिँ नोभेम्बरको 16 तारिक चाहिँ हामीले सिक्किममा है सो गरेको थियौँ, सिलगढीमा गरेको थियौँ। र त्यसले गर्दाखेरि फिल्मको जस्तो उहाँले अघि भन्नुहुँदै थियो नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छ, तर हामीले यो चलचित्रलाई एउटा कहीँ कतै जुन चाहिँ टाइटल दिएको छ यो काहीँ न काहीँ केही न केही सम्बन्ध हाम्रो छँदैछ है नेपाल र सिक्किमको बिचमा। त्यसलाई लिएर मैले एउटा चलचित्र बनाएको छु र यो चलचित्र एकदमै राम्रो, अब मेरो तर्फबाट चाहिँ राम्रो भयो र अडियन्सको तर्फबाट एकदमै राम्रो रिपोर्ट आएको थियो, एकदम राम्रो फिल्म बनाउनु भएछ र फ्यामिली मुभी हो भनेर चाहिँ यो अब हामीलाई रिपोर्ट आएको थियो। र हामीले यो सिनेमालाई नेपालमा डेट दिन आयौँ। डेट दिँदाखेरि हाम्रो करणजीले हामीले सल्लाह गर्दाखेरि चाहिँ साउनको 25 गते चाहिँ हामी अल नेपाल लगाउँदैछौँ र यसको बिचमा हामी यो एक महिनामा चाहिँ हामी युएसमा 4वटा ठाउँमा गएर हामी फिल्म सिनेमा देखाउनेछौँ। र यसको गाना तपाईँहरूले अहिले हेर्नु नै हुनेछ कि कसरी हामीले मिहिनेत गरेका छौँ। लोकेसन वाइज एकदमै राम्रो छ है। सिक्किमको भनौँ न नथुला यो चाइना बोर्डरको छेउमा गएर हामीले गानाहरू सुट गरेका छौँ। अनि नयाँ हाम्रो भाइ बहिनीले राम्रो काम गरेको छ र यसको अभिनय तपाईँहरूले देख्नु नै हुनेछ। र सबैभन्दा पहिलो त उहाँहरूलाई एकदमै धन्यवाद जो हाम्रो चलचित्रमा र सिनेमा क्षेत्रमा आउनुहुँदैछ, शिवानी र सोनाम बाफुङपा, उहाँहरूले गरेको काम तपाईँहरूले पक्कै पनि देख्नुहुनेछ र हाम्रो चलचित्रलाई साथ दिनुहोस्, तपाईँहरूको साथ चाहिन्छ। र त्यो भन्दै भन्दै म एउटा सानो फिल्मभित्रको कुरा म गर्न चाहन्छु। जस्तो मैले सिनेमा बनाउँदाखेरि एउटा सबभन्दा ठुलो हात डाइरेक्टरको हुन्छ, यो कुरा सबैलाई थाहा भएको होला। त्यसपछि निर्माता हुन्छ, त्यसपछि अन्य हाम्रो फिल्म मेकरहरू जस्तो टेक्निसियन भयो, कलाकार भयो सबै। तर मलाई लाग्छ कि डाइरेक्टर जुन प्रकारले आज हामीले कुरा गर्दा गर्दा पनि यहाँ मैले देखेको छुइनँ, उहाँलाई मैले 5-6 दिन अगाडिदेखि नै डाइरेक्टरको भूमिकाको लागि आउनुपर्छ भन्ने कुरा थियो, तर उहाँ आउनु भएन आज प्रेस मिटमा पनि। र उहाँले यहाँ मात्रै होइन, सिक्किममा पनि सुटिङ छोडेर आउनु भएको थियो। यो कुरा चाहिँ मनमा लाग्यो र मैले तपाईँहरूलाई भनेको है। र काम भनेको सुटिङ सकेपछि मात्रै होइन, काम भनेको रिलिजसम्म पनि हो भन्ने उहाँले जानकारी पाउँ भन्ने म हाम्रो मित्र साथीहरूलाई, म पत्रकार साथीहरूलाई भनिरहेको छु। किनभने एउटा निर्माताले चलचित्र बनाएर हार्ड डिस्क दिने काम मात्रै होइन, चलचित्रलाई समेटेर हलसम्म जाने डाइरेक्टरको पनि हक हुन्छ, कलाकारको पनि हक हुन्छ। र यो विषयदेखि म एकदम दुखित छु, किनभने उहाँको पारिश्रमिक पैसा त लिइसक्नु भइसकेको छ है। र उहाँ सुटिङ छोड्ने, उहाँ प्रेस मिटमा नआउने, कोही मिटिङ गर्दाखेरि उहाँ नआइदिने होइन, यो प्रकारको मलाई अलिकति कहीँ कतैमा कमी कमजोरी उहाँको देखिरहेको छु। अब त्यसलाई हजुरले कसरी लिनुहुन्छ र उहाँलाई मैले भन्नुपर्दाखेरि चाहिँ एकदम स्वार्थ डाइरेक्टर हुनुहुँदो रहेछ भन्ने मैले आज तपाईँहरूको सामने बोलेको छु।
पूर्ण सञ्चारकर्मी साथीहरू तथा यस चलचित्रका नायिका शिवानी, नायक सोनाम, निर्मात्री उमा गिरी, वितरक करण श्रेष्ठ, छायाकार शिव ढकाल लगायत ड्यासमा उपस्थित हुनुभएका सम्पूर्णलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। चलचित्र कहीँ कतै निर्माण भएको लामो समय भइसकेको छ र अब यो यही श्रावण 25 गतेबाट रिलिजको सङ्घारमा रहेको कुरा यहाँ उद्घोषकजीले भन्नुभएको छ। सर्वप्रथम त म यस चलचित्रको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सयौँको सङ्ख्यामा चलचित्रहरू निर्माण हुने गर्छन्, तर सफलता केही चलचित्रहरूले मात्रै प्राप्त गरिरहेको यो परिप्रेक्ष्यमा चलचित्रले सफलता हात पारोस्, शुभकामना छ। हुन त मेरो बुझाइमा चलचित्रहरू तीन प्रकारका हुने गर्छन्। एउटा असफल चलचित्र, एउटा सफल चलचित्र र एउटा राम्रो चलचित्र। असफल चलचित्र फिल्ममा प्रयोग गर्ने कुनै पनि ग्रामर, जोमेट्री वा केमिस्ट्रीलाई ख्यालै नगरी बनाइएको हुन्छ, त्यो अनाथमा बनाएको चलचित्र भन्छु म, जसको कुनै तुक छैन, दर्शकले त्यसलाई मनोरञ्जन प्रदान गर्दैन। असल चलचित्र दर्शकले हेर्दाखेरि आँखालाई शीतलता प्रदान गर्छ, फिल्म राम्रो बनेको हुन्छ, तर त्यो व्यावसायिक रूपमा सफल नभएको पनि हुनसक्छ। तर त्यो असल चलचित्रमा चाहिँ पक्कै पनि त्यसलाई हामीले गणना गर्न सक्छौँ। र सफल चलचित्र भनेको व्यावसायिक रूपमा सफल भएको चलचित्र, त्यसमा कास्ट एन्ड क्रुदेखि लिएर यावत कुराले गर्दाखेरि व्यावसायिक रूपमा सफल भएको हुन्छ। मेरो शुभकामना छ चलचित्र सफलै बनोस्। सफल हुन नसकेको अवस्थामा चाहिँ असल चाहिँ यो चलचित्र होस् भन्ने चाहिँ मेरो शुभकामना छ। र मलाई विश्वास पनि छ कि चलचित्र क्षेत्रमा लामो समयदेखि अनुभव बटुल्नु भएको यस चलचित्रका निर्माता उमा गिरीको आफ्नै छोरी शिवानी यस चलचित्रमा नायिकाको रूपमा उपस्थित हुनुभएको छ र एउटा अनुभवको आधारले पनि, एउटा गाइडेन्सको आधारले पनि उहाँको अभिनय यस चलचित्रमा उत्कृष्ट रहनेछ भन्ने कुरा विश्वास गर्न सकिन्छ। र साथै यस चलचित्रमा आबद्ध हुनुभएका सम्पूर्ण कास्ट एन्ड क्रुलाई फेरि पनि चलचित्र पत्रकार सङ्घ र मेरो तर्फबाट हार्दिक हार्दिक बधाई र सफलताको शुभकामना। धन्यवाद।